स्टारडम त्यो देख्दा लोभ लागेको थियो कि थिएन आफ्नो छोरा र बाबाको पनि त्यस्तै देखाउँछु भनेर?
ए गोप्रो।
सबभन्दा पहिला त विराज नै मेरो भाइ हो। विराज र मैले धेरै फिल्मसँगै गरेका छौँ। सो विराजको छोरा भन्यो भने मेरो नै छोरा जस्तै हो। समीरलाई पनि म आफ्नै छोरा जस्तै सम्झिन्छु। विराज र म जब सँगै काम गरेको थियौँ, त्यस कारणले विराज र अनमोल मलाई उस्तै उस्तै लाग्छ।
समीरहरूलाई।
अर्को कुरा चाहिँ रमाइलो,
समीर र अनमोल।
समीर र अनमोल होइन। हजुर, अब बाँकी चाहिँ एउटा कुरा खुसी चाहिँ के लागिरहेको छ भने जब नेपालमा धेरै अरू कलाकार साथीहरूको पनि धेरै बच्चा बच्चीहरू फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ धेरै, तर जब अनमोल फिल्म इन्डस्ट्रीमा आउने बित्तिकै नेपोटिजमको सहन पर्यो। नेपोटिजम भन्ने चाहिँ धेरै अग्रज चलचित्रसँग सम्बन्धित सबै सम्मानित व्यक्तित्वहरू हाम्रो चलचित्र जेरीलाई माया गरेर जेरीलाई सपोर्ट गरिदिनलाई यतिका धेरै अबेरसम्म पनि कुरेर हामीलाई सपोर्ट गर्न आइदिनु भएको सम्पूर्ण पत्रकार भाइ बहिनीहरू, जेरीको सबै टिम, सबैलाई हृदयबाट म शुभकामना दिन चाहन्छु। ढिला हुन गएकोमा हामी सबै टिमको तर्फबाट क्षमा पनि माग्न चाहन्छु। खास गरिकन जेरी अन टपको विषयमा मैले भन्नुपर्दा यो फिल्ममा खेल्ने अवसर मलाई पनि जेरी अन टपको एउटा पार्ट, एउटा हिस्सा हुने अवसर दिनु भएकोमा सम्पूर्ण जेरीका सबै प्रड्युसर साथीहरू र खास गरिकन मेरो प्यारो भाइ सरोज न्यौपानेलाई म हृदयबाट thank you भन्न चाहन्छु। उहाँले दाइ तपाईँले यो फिल्ममा हामीलाई, हाम्रो फिल्ममा तपाईँले एउटा अभिनय गर्नुपर्छ भनेर मलाई सम्झिनु भएकोमा म आभारी छु। र जेरीको सबै टिम कलाकार साथीहरूसँग जो आँचल, अनमोल, जसिता, मिस नेपाल उषा, यसै गरी मैले सधैँ माया गर्ने र अहिले नेपाली चलचित्रलाई आफ्नो काँधमा बोकेर हिँडिराख्नु भएको मेरो भाइ केदार घिमिरे, डाइरेक्टर सूर्य गुरुङलाई म बिर्सिन सक्दिनँ। यसै गरी यहाँबाट मैले भन्नुपर्दा जेरी अन टपलाई सफल गर्नुलाई अझ धेरै हात, धेरै मेहनत गरिदिनु हुने सम्पूर्ण टेक्निकल टिमको लगायतै मेरो भाइ सिनेमाटोग्राफर दिलीप भाइलाई म यहाँबाट सम्झिन चाहेँ। दिलीपजी चाहिँ एक्चुअली उहाँ इन्डियामा बस्ने नेपाली भाषी भाइ हुनुहुन्छ, तर नेपाली चलचित्रलाई असाध्यै माया गरेर आफ्नो सक्दो सबै उताको सिनेमाहरूलाई थाँती राख्दै नेपाली सिनेमामा मैले आएर हामीलाई सपोर्ट गर्न आउनुभएकोमा म उहाँहरूप्रति आभारी छु र उहाँको मिसेस पनि आउनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई। अब जेरी अन टपको बारेमा थोरै भन्नुपर्दा यो सिनेमा मैले जहाँसम्म बुझे अनुसार यो सिनेमा एडभेन्चर लभ स्टोरी बनिएको छ। यसमा त्रिकोणात्मक लभ स्टोरीको साथसाथै जेरी अन टप टाइटलले नै यसको विषयवस्तुलाई छर्लङ्ग पार्छ। बाँकी त तपाईँहरूले हेरेर हामीलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने विश्वास लिँदै all the best, good luck भन्न चाहन्छु।
डाउन गरेर सहयोग गरिदिउँ न।
देखेछ?
देखेछ दाइ, भयो भयो।
नमस्कार छ सबैजनालाई। विशेष गरी यो चलचित्र जेरी अन टप चाहिँ उहाँहरूले भन्नुभएकै कुरा दोहोऱ्याउनु हो। त्यसमध्ये अलिकति फरक चाहिँ के छ भने यो बनाउनलाई चाहिँ यो सगरमाथा चढ्न जत्तिकै गाह्रो भएको छ। लगभग एक वर्षमा एउटा समस्या आउँछ, अगाडि बढ्दैछौँ, भिड्दैछौँ, फेरि अर्को समस्या आउँछ, गर्दै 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 यति राम्रो निस्क्यो। फेरि उहाँहरूको इनर्जीको कारणले यो चिज चाहिँ फेरि हामीलाई कहिल्यै पनि ओहो यो टाइम लाग्यो भन्ने महसुसै नभइकन काम गर्दा गर्दा अहिले हामीले हेऱ्यौँ टिजर यति राम्रो, यो नेपाली चलचित्र यति राम्रो पनि बन्दो रहेछ नि त होइन, कस्तो मजाको एकदम हलिउड क्वालिटी लागिरहेछ मलाई अघि हेर्दाखेरि चाहिँ, साँच्चीकै मैले भनेको यसमा होइन, एकदमै मलाई एकदम खुसी लाग्यो अघि हेर्दाखेरि। यसमा यो चलचित्र यहाँसम्म आउनुमा, नथाक्नुमा यसका प्रड्युसरहरू सरोज नेउपाने सर लगायत पछाडि अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबै, निर्देशकज्यू सुयोग गुरुङ हुनुहुन्छ। अब जे केही प्रब्लम हुँदा पनि हाँसिरहने क्या, नयाँ इनर्जी लिएर आइराख्ने एकदम है। म छक्कै पर्छु ल। अब अस्ति पनि सुटिङ भइरहेको थियो, फर्स्ट डे सुटिङ गरेको जस्तो ट्याक्क पारेर यस्तो गरेर ट्याक्क खिच्ने भनेर एकदमै त्यो फुर्तीका साथ होइन। खालि उहाँलाई के एउटा उहाँको आत्मविश्वास के भन्दाखेरि जति खिचिन्छ त्यो चाहिँ राम्रो चाहियो बस। यसैले यति एउटा आत्मविश्वासले हामी अगाडि बढ्दै बढ्दै यहाँसम्म आइपुग्यौँ। आदरणीय भुवन दाई, अब धेरै नै बुढो बनाए दाई हजुरलाई 40 वर्ष के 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 भनेर होइन दाई, सधैँ यङ, सधैँ इनर्जी, सधैँ फुर्तिलो होइन। नेपाली चलचित्र क्षेत्रको लागि त्यति धेरैवटा चलचित्र आफूले पनि बनाएर लगानी गर्नु आफैमा एउटा रिस्क, एकदमै रिस्क भएको पेसा हो यो। त्यसमा लगानी गरेर नेपाली चलचित्र क्षेत्रलाई यति धेरै योगदान दिनुभएको छ निर्मल दाई होइन। त्यसै गरी उहाँ हुनुहुन्छ छुट्टै ख्याति पहिले नै कमाइसक्नु भएको मिस नेपाल भएर फेरि यतापट्टि पनि उहाँको फेरि खत्रै छ, अहिले आएपछि हेरिहाल्छौँ हामी कस्तो राम्रो गर्नुहुन्छ, त्यसैले उहाँ व्यस्त पनि हुनुहुन्छ। यतापट्टि जसिता भान्जी, आचल भान्जी, अनमोल भान्जा, उहाँहरूसँग विशेष गरी एकदमै मलाई जहिले पनि नयाँ कुरा सिक्न रहर लाग्ने भएको कारणले गर्दा उहाँहरूसँग मलाई काम गर्न एकदम रहर थियो। त्यो गर्ने अवसर यसमा मिलेको छ मलाई। नयाँ पुस्ताबाट नयाँ कुरा सिक्न पाइन्छ नि त भन्ने हिसाबले साँच्चीकै पनि यसमा नयाँपन, नयाँ तरिका देख्न पाइन्छ। मैले कसैको नाम छुटाएँ यदि भने म माफी चाहन्छु। सम्पूर्ण मिडियाकर्मी लगायत सबैलाई धन्यवाद। अलि लामो बोलेँ होला, छिटो सिद्धायो भनेर ताली बजाएर कति लामो बोलेँ भनेर।
भट्टको बाउ छोरा sounds very wrong, by the way, होइन? Yeah, we can say like हाम्रो विराज sir, I mean, like, yeah, they are doing great. उहाँहरूको अब फिल्म पनि अब बेसिकली आउँदैछ। त्यो अब मैले अब कोहीसँग कम्पेयर गरेर भन्दा पनि अब जुन जुन जनरको फिल्म, जुन स्टोरीको मैले फिल्म यो बेसिकली गरेँ, अब जेरीमा अब हाम्रो अनमोल केसी हुनुहुन्थ्यो। अब we wanted to have a very strong character, a very like strong एउटा त्यो एक्टर लाइक हु जसको हाम्रो यो अब ड्याडको क्यारेक्टर चाहिँ अब we had a lot of brainstorming होइन। अब कसलाई कसलाई गर्दाखेरि चाहिँ यो पात्रलाई चाहिँ फुल्ली जस्टिफाई गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले धेरै यसमा गर्दाखेरि चाहिँ we had no other option than Bhuwan दाई। अनि बेसिकली अब हामी बच्चादेखि उहाँलाई टिभीमा हेर्नु भएको, हाम्रो आमा बाउदेखि लिएर सबैजनाले, I'm a big fan, I'm still a big fan of this very handsome young gentleman Mister Bhuwan KC होइन। हामी it was amazing working with him. तर अब तपाईँको कम्पेरिजन नगरौँ होला यो, किनभने अब सबैको आफ्नो
त्यो लोभ, त्यो स्टारडम, त्यो जुन बस थियो नि, फिल्मी बस, त्यो देखेर त होइन नि।
होइन। म त्यो बज हेरेर चाहिँ म कहिले नै उ गर्दिनँ। म हेर्ने भनेको चाहिँ जुन पात्र मैले दिमागमा इन्भिजन गरेको हुन्छु त्यो पात्र कसले निभाउन सक्छ त भन्दाखेरि चाहिँ he was the perfect actor for this character. अनि I am very proud and my entire team is very proud that we made a very good decision उहाँलाई ल्याउनु। अनि डेफिनेटली अब पछि पर्दामा यो त हाम्रो टिजर मात्रै हो, यो त हामीले जस्ट 10% मात्रै हामीले बेसिकली गरेको थियो। मेकिङ स्योर ट्रेलर चाहिँ योभन्दा नि दमदार आओस् भनेर चाहिँ हामीले यसमा धेरै केही पनि रिभिल गरेको छैनौँ। अझै ट्रेलर त्यसपछि फिल्म आउँदाखेरि चाहिँ I think तपाईँले सोध्नुभएको आन्सरको चाहिँ आन्सर तपाईँले त्यही पाउनुहुन्छ तपाईँले।
भुवन दाइ, यही एन्सर दिनु न।
हाम्रो on behalf of my entire team होइन, my apology, तपाईँहरू यस्तो पेसेन्टको साथ लाइक मजाले बसिदिनु भयो। भित्रभित्र त एकदमै सरापिराख्नु भएको छ होला, ढिलो आयो हामी कुरिरहेछौँ भनेर, बट स्टिल अब टेक्निकल इस्युहरू भएको थियो होइन, एउटा सर्टेन कुरा। अब let's not go technically होइन, टेक्निकल उसमा टर्ममा चाहिँ नजाउँ। Anyways, thank you very very much and once again sorry. अब जेरी अन टपको बारेमा कुरा गर्न पर्दाखेरि चाहिँ अब सरोज दाले भन्नुभएको जस्तै उहाँको चाहिँ 4 इयर्स उहाँले चाहिँ यो प्रोजेक्टमा चाहिँ लागि पर्नु भएको छ होइन। त्यो like lot of like ups and downs. अनि म चाहिँ डिरेक्टली इन्डिरेक्टली चाहिँ 4 वर्ष त होइन, तर लास्ट 2 इयर्सदेखि म पनि यो प्रोजेक्टमा इन्भल्भ थिएँ। हाम्रो जब यो हेमराज दाईले जब यो प्रोजेक्ट गर्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ हामीहरू कति हाम्रो एउटा एज अ ब्रदर, एज एउटा फिल्म मेकर कलिग होइन, हामीहरू चाहिँ कति ब्रेन स्टर्म पनि गरेको थियौँ यो प्रोजेक्टको लागि। But due to some personal reason उहाँहरूले चाहिँ यो प्रोजेक्ट गर्नु भएन। त्यसपछि जब यो प्रोजेक्ट म कहाँ आयो, after the Farki Farki happened, मगा जब यो प्रोजेक्ट आउँदाखेरि चाहिँ it was like a journey without a road map क्या। किनभने जुन आइडिया उहाँले यो गर्नुभएको थियो, जुन सरोज दाले मलाई एउटा पिच गर्नुभएको थियो, हामी एउटा जेरी अन टप गरिदिएको छौँ, अलिकति हाम्रो प्रब्लमले गर्दाखेरि चाहिँ अब्यान्डन भएको प्रोजेक्ट चाहिँ we are trying to like हुन्छ नि रिभाइभ it होइन। तपाईँले गर्नु भनेर when I heard the script, when I heard the story, honestly अब सुरुमा चाहिँ म चाहिँ अलिकति नर्भस पनि थिएँ, एक्साइटेड पनि थिएँ होइन, एक किसिमको कन्फिडेन्ट पनि थिएँ। At the same time it's a very huge project होइन। नेपालमा अब अघि भर्खर तपाईँहरूले टिजर चाहिँ हेर्नु भएको छ होइन। अब so basically it's about like एउटा तपाईँको लभ स्टोरी त of course it's a love story, at the same time it's के अरे एडभेन्चर लभ स्टोरी होइन। तपाईँले एभरेस्टको दृश्यहरू देख्नु भएको छ। सो यसमा चाहिँ अब कति ठाउँहरू चाहिँ हामी रियलमा गएर खिच्यौँ, कति ठाउँहरू चाहिँ हामीले सेट बनाएर गऱ्यौँ। Thanks to my VFX team like who has work day and night to achieve this look होइन। अब I want like quickly give like in अब thanks to like हुन्छ नि all the team, all my cast crew होइन। किनभने एक यो प्रोजेक्ट गर्दाखेरि अब म अब like I'm just trying to reflect like last one year जुन हामी यो एक्टिभली यो प्रोजेक्टमा चाहिँ यो बनाइराख्दाखेरि चाहिँ there were many highs and lows. Film बनाउँदाखेरि जे जे नहुनुपर्ने कुरा केही पनि बाँकी रहेन कि सबै भयो। You can think the worst, like anything possibly हुन्छ नि, त्यो रङ जाने कुराहरू सबै भयो। कति ठाउँमा we were hopeless, कति ठाउँमा लाइक हामीहरूले, तर I am very grateful to have a team like मेरो एक्टर्स, मेरो प्रड्युसर, लाइक जसले चाहिँ every time we can do it, let's not give up, let's carry on, we can make this भनेर चाहिँ अहिले हामी यहाँ पुगेका छौँ। So once again thank you everyone for believing in me, for pushing me हुन्छ नि to make this project happen. Thank you very much.